योहो बहसको साथमा।
नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ हिक्मत कार्की। उहाँ नेकपा एमालेका स्थायी समिति सदस्य हुनुहुन्छ, पूर्व मुख्यमन्त्री कोशी प्रदेश। आज म उहाँसँग समसामयिक तर कैयौँ आम जिज्ञासाहरूका प्रश्नलाई उहाँ मार्फत सम्बोधन गराउने मेरो प्रयत्न रहनेछ। कोशी प्रदेश यो सरकार गठनको विषय पनि छ। नेकपा एमाले पश्चिमदेखि पूर्वसम्म दौडामा छ, अर्थात् जनताका माझमा प्रयत्न गरिरहेको छ थप आफ्ना केही मुद्दाहरू स्थापित गर्ने र सायद कतिपय मानिस भन्छन् आगामी चुनाव लागेको हो कि क्या हो नेकपा एमालेलाई, यसो पनि भन्छन्। यी लगायत कैयौँ जनजिज्ञासाहरू छन्, ती उहाँ मार्फत क्रमशः क्रमशः म सम्बोधन गराउने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ कार्यक्रममा।
नमस्कार जीवराम सर, धन्यवाद धेरै धेरै।
अब म तपाईँसँग कहाँबाट प्रवेश हुन चाहेँ भने तपाईँ कोशी प्रदेशको पूर्व मुख्यमन्त्री,
हजुर हजुर
तपाईँ प्रयत्न गर्नुभयो, कतिपय सफलमा तपाईँलाई सफलता हासिल भयो होला, कतिपय सवालमा आम मानिसका नजरमा तपाईँ असफल हुनुभयो। अहिले केदार कार्कीको नेतृत्वमा एउटा सरकार बन्यो, तपाईँहरूले विश्वासको मत दिनुभयो, तपाईँहरू सरकारमा पनि सामेल हुनुभयो।
हजुर।
अब अहिले केदार कार्कीजीले मन्त्रीमण्डलमा केही विस्तार गर्नुभयो, फेरि त्यहाँ नेपाली काङ्ग्रेसको सहभागिता दर्शाउनु भयो, आफै हुनुहुन्छ मुख्यमन्त्री, माओवादी केन्द्रको, एकीकृत समाजवादीको, तपाईँहरू बाहिरिनु भयो। फलत तपाईँको नेतृत्वमा रहेको त्यहाँको प्रदेश संसद असफल भएको कि अथवा समग्र नेकपा एमाले ओलीजी चिप्लिनु भएको के भएको यो बताइदिनुहोस् त।
सर्वप्रथम त म तपाईँलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। कोशी प्रदेशमा र सबै सातवटै प्रदेश सभामा र सङ्घीय संसदमा पनि कसैको स्पष्ट बहुमत छैन। जब स्पष्ट बहुमत हुँदैन, सरकार फेरबदलका सम्भावना, घटनाहरू तीव्र गतिमा वा काहीँ कतै गठबन्धन गरेर सहकार्य गरेर टिक्ने बन्ने भत्किने क्रमहरू हुन्छ। हामी त्यही प्रक्रियामा छौँ। कोशी प्रदेशमा सबैभन्दा ठुलो दल नेकपा एमाले थियो। गत वर्ष पुस 10 गते जब नेपाली काङ्ग्रेस र माओवादी केन्द्रका बीचमा रहेको सहितको गठबन्धन लाई नेकपा एमालेका प्रयासमा एमाले माओवादी सहितको नयाँ सहकार्यको प्रारम्भ भयो। त्यसको करिब 2 महिना नयाँ सरकारहरू देशभरि बने र एमाले र माओवादीका बीचमा भएको सहकार्यले, तर त्यो सहकार्य लामो टिक्न सकेन। किनभने 2058 साल असार महिनामा अदालतको परमादेशद्वारा केपी ओली नेतृत्वको सरकार ढालिएपछि एउटा गठबन्धन बनेको थियो, छ र त्यो अहिले पनि बरकरार छ। त्यसमा कतिपय त्यसका सहयोगी दलहरू जोडिएर त्यो कहिलेकाहीँ 8-9 दल पनि हुन्छ, कहिलेकाहीँ 3-4 दल हुन्छ र मूलभूत रूपमा नेपाली काङ्ग्रेसले नेतृत्व गरेको, नेपाली काङ्ग्रेसको राजनैतिक वैचारिक नेतृत्व हुन्छ त्यसमा र त्यसको प्रधानमन्त्रीको रूपमा प्रचण्ड हुनुहुन्छ र प्रदेशहरूमा 3टा चारवटा, अहिले कोशी समेत गरी 5वटा प्रदेशहरू नेपाली काङ्ग्रेसको नेतृत्वमा र अरू बाहेकका पार्टीहरू छन् र एमाले कम्प्लिटली सबै प्रदेशहरूमा र सङ्घको सरकारभन्दा बाहिर छ। यसले गर्दा यी सबै कुरा कोशीमा भएका खेलहरू राष्ट्रिय राजनीतिसित जोडिन्छ। यो स्वाभाविक पनि हो, किनभने हामी केन्द्रीय पार्टी हौँ र मुलुकको सबैभन्दा ठुलो र जनताले पत्याएको पार्टी पनि नेकपा एमाले हो।
अनि तपाईँहरूले त्यो वैचारिक हिसाबले काङ्ग्रेसको नेतृत्वमा भनिरहँदा, तपाईँले भनिरहँदा त्यहाँ पनि तपाईँ काङ्ग्रेसकै नेतृत्वलाई तपाईँहरू ग्रहण गर्नुभयो, के गरे त फेरि त्यो के जस्तै?
हजुर हजुर। होइन, हामीले गर्ने कुरा एउटा छ नि त, हामी यो गठबन्धनसित सहकार्य गर्ने पक्षमा छैनौँ।
अनि काङ्ग्रेस
हिजो पनि थिएनौँ,
त झन् तपाईँहरूको मूल प्रतिस्पर्धी पार्टी राजनीतिक हिसाबले, वैचारिक हिसाबले संसदमा तपाईँहरूको उपस्थित सङ्ख्या तपाईँहरूको भन्दा काङ्ग्रेसको ठुलो छ।
हिजो पनि थियो। हजुर। कम छ
तपाईँ होइन, सङ्ख्यात्मक हिसाब त्यहाँ चाहिँ हो, तर समग्रमा केन्द्रको म कुरा गरिरहेको छु।
केन्द्रमा केही बढी छ,
त्यहाँ तपाईँहरूको छ, तपाईँहरूको भन्दा केन्द्रमा काङ्ग्रेसको बढी छ, तर समानुपातिकमा तपाईँहरूलाई परेको प्राप्त मत तपाईँहरू ठुलो पार्टी हुनुहुन्छ काङ्ग्रेसभन्दा, तर काङ्ग्रेससँग मिलेर जान खोज्ने तपाईँहरूको यो के अर्थ के?
हामी ठुलो पार्टी। हजुर, यसमा केही मिनिङ छ। यो अहिले केही वर्षबाट खास गरी 78 पछि नेपालको राष्ट्रिय राजनीतिमा जे जस्ता घटनाक्रमहरू विकास भइरहेका छन् त्यसले के कुराको सङ्केत गर्दैछ भने 2072 सालमा हामीले ल्याएको जुन संविधान हो, यो संविधानलाई असफल पार्ने केही प्रयासहरू भइरहेका छन्।
जस्तै के मिनिङ, के अर्थ?
यसमा
असफल पार्न को खोजिरहेछ?
मूलभूत रूपमा एमाले र काङ्ग्रेसहरू नै जिम्मेवार छन्, म त्यो देख्छु। किनभने जुन ढङ्गले मुलुकको राजनीतिक मुलुकको
काङ्ग्रेस र एमाले, काङ्ग्रेस र माओवादीले के भन्यो भने संविधान ध्वस्त पार्न ओलीजी लाग्नुभयो, त्यसकारण संसद विघटन गर्नुभयो।
हजुर
त्यो कुरालाई सर्वोच्च अदालतले हो भनिदियो, कसरी गलत भन्ने?
गलत कुरा हो, गलत कुरा।
पुष्टि त त्यसरी
नेकपा होइन, नेकपा एमाले संविधान च्यात्न, संविधान ध्वस्त पार्न लागेको होइन।
त सर्वोच्चले त त्यो भन्यो नि।
तपाईँ के त भन्दाखेरि नेपालको संविधानले आवधिक चुनावभन्दा अगाडि प्री इलेक्सनको सम्भावनाको बारेमा बोलाएको छैन, छ नि। संसद अगावै विघटन नभएमा संसदको अवधि 5 वर्षको हुनेछ। अगावै विघटन नभएमा भन्नुको मतलब के हो? सम्भावना छ भन्ने कुरा त भनेको छ नि त। चाहे त्यो सङ्घको सन्दर्भमा होस्, चाहे प्रदेशको सन्दर्भमा होस्, संसद विघटन र प्री इलेक्सन अथवा मध्यावधिको निर्वाचनको सम्भावनालाई संविधानले स्पष्ट बोलेको छ। र प्रधानमन्त्री संसदीय शासन प्रणालीमा प्रधानमन्त्री कार्यकारी रूपमा प्रमुख हुन्छ, उसका केही प्रेरोगेटिभ राइट्सहरू हुन्छन्। त्यो राइट्सको बारेमा व्याख्या कसले गर्छ? सर्वोच्च जब संविधानमा स्पष्ट लेखिएको छैन कतिपय सन्दर्भमा भने सर्वोच्च अदालतले त्यसको व्याख्या गर्छ।
अदालतले त्यो स्पिरिट होइन, संविधानको भन्यो, संविधानको त्यो स्पिरिट होइन, त्यो गलत ढङ्गले प्रयोग गर्ने प्रधानमन्त्रीको प्रयत्न विकल्प रहेसम्म जान सकिँदैन भनिदियो नि त।
उसले के भन्यो भने सरकार होइन विकल्प रहेसम्म जान सकिँदैन भन्यो। हामीले विकल्प देखेनौँ। आखिरमा अहिले जुन खालको विकल्पको रूपमा यो गठबन्धन अगाडि बढेको छ, यसले कुनै निकास त दिइरहेको छैन नि त। राजनीतिक डेडलक त भइरहेको छ नि त, मुलुकको अर्थतन्त्र डामाडोल भइरहेको छ नि त। अहिलेको सत्तारूढ गठबन्धनका कारणले मुलुकमा राजनीतिक मात्रै होइन, आर्थिक रूपमा मात्रै होइन, सामाजिक सद्भावहरू भड्किने, खलबलिने, सामाजिक द्वन्द्वहरू बढ्ने, विभिन्न क्षेत्रका सूक्ष्म रूपमा रहेका द्वन्द्वहरू चाहिँ मुखरित भएर आउने र मुलुक नै एउटा द्वन्द्वमा, अर्को प्रकारको द्वन्द्वमा फस्ने सम्भावना देखिएको छ नि त। र मुलुकै प्रधानमन्त्री जातीय द्वन्द्वलाई बढुवा दिन, जातीय द्वन्द्वलाई भड्काउन अनेक खालका अभिव्यक्ति गरिरहनु भएको छ त छैन। हामी यो कुरा तोड्न चाहन्छौँ, यो कुरा रोक्न चाहन्छौँ र यो रोक्नको लागि
रोक्नलाई के गर्ने त? अब कोशीमा कोशी
यो सिस्टमको पक्षमा रहेको नेकपा एमाले र नेपाली काङ्ग्रेस दुईटा मेन स्ट्रिमहरू हुन्।
त मूल
माओवादी यसको मेन स्ट्रिम होइन, मेन स्ट्रिम नेकपा एमाले नेपाली काङ्ग्रेस हो।
त होइन भनेर के होइन भनेर के गर्नुहुन्छ?
त्यो
टुप्पीमा टाउकोमा उही छ।
दुईटा शक्तिको बिचमा सहकारी भयो भने त्यो आफै कमजोर हुन्छ भन्ने भनाइ हो। अहिले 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 नेपाली
डेमोक्रेसीमा त्यस्तो हुन्छ र भने प्रमुख प्रतिपक्ष र संसदमा सबैभन्दा ठुलो पार्टी दुईटा मिलेर, अहिले यो भाषालाई अन्यथा नमान्नुहोस्, दुईटा मिलेर खाउँ भने जस्तो अर्थ लागेन, यो त गलत भएन।
काङ्ग्रेसभित्र हुन्छ हजुर, होइन, अन्यथा लिने कुरा भएन। जस्तो के हुन्छ भने एमाले र कङ्ग्रेस मुख्य प्रतिस्पर्धी हुन्, चाहे त्यो सैद्धान्तिक कुरा गर्नुहोस्, चाहे वैचारिक कुरा गर्नुहोस्, चाहे साङ्गठनिक कुरा गर्नुहोस्, चाहे नेपालको राष्ट्रिय राजनीतिक सन्दर्भमा गर्नुहोस्, दुईटा शक्तिहरूको भनेका मूल प्रतिस्पर्धी शक्तिहरू हुन्। शत्रु त होइन नि त। दुईटा शक्तिका बीचमा द्वन्द्व पनि हुन्छ, हाम्रो बीचमा वैचारिक द्वन्द्व पनि छ, राजनीतिक द्वन्द्व पनि छ, चुनावमा प्रतिस्पर्धा पनि छ। तर मुलुकका कतिपय महत्त्वपूर्ण सवालहरूमा, चाहे मुलुकको राष्ट्रियताको कुरा गर्नुहोस्, चाहे मुलुकको अर्थतन्त्रको कुरा गर्नुहोस्, चाहे मुलुकका सामाजिक सद्भाव र सामाजिक सम्बन्धहरूलाई समुद्र बनाउने कुरामा होस्, नेकपा एमाले र नेपाली काङ्ग्रेस सहकर्मी दल पनि हुन्। त्यसले गर्दा यस्ता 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 बेलाहरूमा हजुर
तपाईँ कल्पना गर्नुहोस्, अमेरिकामा डेमोक्रेटिक र रिपब्लिक, त्यस्तै बेलायतमा कन्जर्भेटिभ र अर्को पार्टी लेबर पार्टी अथवा भारतमा भाजपा र काङ्ग्रेस त्यो मिलेर जाने कहिले कल्पना गर्न सकिन्छ?
हजुर र हजुर काङ्ग्रेस होइन, होइन
तपाईँहरू जो कल्पना गरिरहनु भएको छ, तपाईँहरू त धेरै कमजोर देखिनुभयो।
मिल्यो नि त कहिलेकाहीँ होइन
यसको अर्थ तपाईँहरू गलत ढङ्गले यो नेपालको डेमोक्रेसीलाई प्रयोग गर्ने, अभ्यास गर्ने प्रयत्न गर्दै हो।
होइन, यो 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 गलत होइन। नेपालको राजनीति जसरी नेपालमा केही केही कुराहरू हाम्रा कमजोरी छन्। नेपालको निर्वाचन प्रणाली जुन समानुपातिक सहितको निर्वाचन प्रणाली छ, ठुलो हिस्साको समानुपातिक निर्वाचन प्रणाली, त्यो यो व्यवस्थाको र यो प्रक्रियालाई अगाडि जाने सन्दर्भमा त्यो गलत छ, जसको कारणले कुनै पनि पार्टीको स्पष्ट बहुमत कहिले पनि आउने सम्भावना कम छ। कम हुने बित्तिकै जब मुलुकमा, जस्तो मुलुकको अहिलेको अर्थतन्त्रको कुरा तपाईँले परिकल्पना गर्नुभएको छ, मभन्दा बढी अध्ययन गर्नुहुन्छ, मलाई थाहा छ, अहिले मुलुकको आर्थिक अवस्थालाई तपाईँले नजिकबाट निहाल्नु भएको छ, मैले पनि थोरै हेरेको छु। मुलुकका सामाजिक सम्बन्धहरूलाई तपाईँले पनि हेर्नु भएको छ, मैले पनि हेरेको छु। मुलुकका अन्य खालका सामाजिक विषयहरू, सामाजिक द्वन्द्वहरू कुन ठाउँमा छन् भन्दाखेरि कुनै पनि इस्युमा भड्किन र अगाडि बढ्ने सम्भावना छ र मुलुक अर्को द्वन्द्वमा जाने सम्भावना छ। त्यसको मूल नायक र मूल पात्र चरित्र को हो भन्दा मुलुकको प्रधानमन्त्री र प्रधानमन्त्रीले नेतृत्व गरेको मुलुक नेकपा माओवादी पार्टी छ।
मात्रै प्रचण्ड, मात्रै प्रचण्ड, मान्छे त त्यसो भन्दैनन् नि।
हामी त्यो कुरामा
34 वर्षदेखि, 34-35 वर्षदेखि यो देशमा कि काङ्ग्रेस छन् कि यो देशका कम्युनिस्टहरू छन्, यिनीहरूकै कारण यो देशमा यो हविगत भएको छ।
एमाले भन्नु गलत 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 कुरा हो।
मान्छे त त्यसो भन्छन् नि त। झन्नै 24 खर्ब ऋणमा छ, बेरोजगारको सङ्ख्या यस्तो भइसक्यो, ऋण 81,000 भन्दा बढी एकजनाको थाप्लोमा ऋणको भार छ, कुनै अवसर छैन।
छ छ यी सबै
यी सब चिजको जिम्मेवार त यिनै सबैले लिनुपर्छ भन्छन् नि त मानिस।
कुराहरूको सुरुवात कहिलेबाट भयो भने 2052 सालमा जब माओवादीले एउटा द्वन्द्व सुरु गर्यो। त्यो द्वन्द्व माओवादी अहिले यहीँ आउनु थियो भने त्यो द्वन्द्वको कुनै औचित्य र आवश्यकता थिएन। 17,000 मान्छेहरू किन मारिए? एउटा कुनै पार्टीलाई संसदीय राजनीतिमा संसदीय अभ्यासमा आउन मार्ने मर्ने काम भएको हो र मुलुकको अर्थतन्त्रलाई यही ढङ्गले अघि बढाउनको लागि यति काम भएको हो होइन नि त।
तपाईँहरूले प्रचण्डलाई किन प्रधानमन्त्री बनाएको त?
संसदीय
यो पछिल्लो संसदबाट तपाईँहरूले नै त बनाउनु भयो।
त्यो कमजोरी हो, त्यो कमजोरी हो, कमजोरी हो, कमजोरी हो,
शेरबहादुरले त गलत्याएर पठाइदिएको थियो त।
हाम्रो कमजोरी हो त्यो।
भने चुक्नुभयो तपाईँहरू, होइन? त्रुटि भयो, गलत भयो।
हामी त्यहाँ जानु हुँदैन थियो, गलत हो
यसको अर्थ ओलीजी असफल हुनुभयो।
होइन, त्यो ओलीजी असफल होइन। हामीले के त भन्दाखेरि हामीले नेपाली काङ्ग्रेस र त्यो जुन गठबन्धन थियो त्यो गठबन्धन एक ठाउँमा भएर नेकपा एमालेलाई बाहिर राखेर र मुलुकलाई गलत दिशातर्फ लाने खेल भएको थियो।
कसरी होइन, कसरी होइन? गलत भयो भने त असफल सिधै हुनुभयो।
त्यसो हुँदाखेरि कङ्ग्रेस र हामी मिल्ने प्रयास गऱ्यौँ। कङ्ग्रेस र हामी मिल्ने प्रयासमा सफलता नभइसकेपछि त्यो गठबन्धन तोड्न हामीले माओवादीलाई ल्याएर कमसेकम हामीले ठिक ढङ्गले लान सक्छौँ कि भनेर प्रयास गरे हो।
अहिले पनि यो समीकरण तोड्न खोजिरहनु भएको हो तपाईँहरू
सकिएन, सकिएन। समीकरण तोड्ने भन्दा पनि हामी यो मुलुकको जुन अहिलेको गठबन्धन छ, गठबन्धनले जुन खालको मुलुकको सत्ता चाहिँ राज्य सञ्चालन गरिरहेको छ, यो गलत छ भन्ने ठाउँमा छौँ हामी।
त के तपाईँहरू यो सिस्टम अलिक खतरामा देखेको कारणले काङ्ग्रेस र हामी मिलेर जानुपर्छ भन्न खोजे होइन हो?
खतरा होइन, सिस्टम खतरा धेरै होइन, मात्रै के छ भने मुलुकका जुन खालका इन्डिकेटर हुन्, आर्थिक इन्डिकेटर, सामाजिक राजनीतिक जुन खालका घटनाक्रमहरू बढिरहेका छ, तपाईँले रोजगारका कुरा गर्नुभयो, मुलुकमा व्यथितिका कुरा गर्नुभयो, जातीय द्वन्द्व अस्ति नेपालगञ्जमा सेना परिचालन गर्नु पर्यो, मलौवामा कैयौँ दिन कर्फ्यू लाउनु पर्यो, खोटाङ धरान लगायतका ठाउँहरूमा एक खालको जातीय द्वन्द्वहरू भड्किने सम्भावनाहरू देखा पर्यो। यी सबै कुरालाई हामीले अहिले कमसेकम न्यूनीकरण गर्दै यी द्वन्द्वहरूलाई चाहिँ समाजमा अन्त्य गर्ने र एउटा जुन खालको सामाजिक सम्बन्ध भएको नेपाल हो, पहिला बहुजातीय बहुभाषिक बहुसम्प्रदाय बसेको मुलुक हो, त्यो कुरालाई अगाडि लानका लागि दुईटा मेजर स्टेक होल्डर नेकपा एमाले, नेपाली काङ्ग्रेस, कमसेकम चुनावमा भोलि प्रतिस्पर्धा हुन्छ हाम्रो, दुईटाको बिचमा वैचारिक, साङ्गठनिक, राजनीतिक र निर्वाचनका प्रतिस्पर्धा हाम्रा छन्। तर यस्ता द्वन्द्वका बेला यी कुराहरूलाई न्यूनीकरण गर्न दुईटा पार्टीहरू एक ठाउँ भएर केही समय जाँदाखेरि त्यसले मुलुकलाई एउटा निकास दिन्छ भन्ने हाम्रो बुझाइ हो।
झन् बढारिँदैन? त्यसो हुँदा एकैचोटि तपाईँहरूमाथि प्रहार हुँदैन?
सम्भावना छैन।
सशक्त प्रमुख प्रतिपक्षीको भूमिका तपाईँहरूले निर्वाह गर्ने, सरकार गलत गरिरहेको छ, व्यथिति गरिरहेको छ, त्यो देखिएकै छ।
त्यो त हामी अहिले पनि गरेका छौँ, त्यो त अहिले हामी
अनि तपाईँहरू त त्यो झन् त्यो लौ न काङ्ग्रेस र हामी मिलौँ भन्दा त झन् एउटै खाडलमा पर्ने कुरा भएन भने।
होइन होइन, त्यो त अहिले पनि हामी प्रमुख प्रतिपक्षीय भूमिका अदा गरेर कैयौँ घटनाक्रमहरूमा हाम्रा उपस्थिति हामीले देखाइरहेका छौँ। काहीँ बलियो भयो होला, सशक्त भयो होला, काहीँ कमजोर भयो होला, किन त्यो स्वीकार्नुपर्छ। तर त्यतिले मात्रै प्रतिपक्षी हामी भएर अहिलेको गठबन्धन यसरी अगाडि बढ्ने र यो गठबन्धनले जे जे गर्दै जान्छ अनि प्रतिपक्षले सानो मसिनो स्वर उठाएर मात्रै भएन र कतिपय मेजर विषयहरूलाई सम्बोधन गर्न एमाले र कङ्ग्रेस एक ठाउँ हुनुपर्छ भन्ने अहिलेको हाम्रो मत हो। नेपालका सन्दर्भमा दुईटा राजनीतिक मूल रूपमा राजनीतिक शक्तिहरू हुन्, एउटा कम्युनिस्ट शक्ति एमाले र अर्को डेमोक्रेटिक शक्तिको रूपमा रहेको कङ्ग्रेस, अर्को तेस्रो फोर्समा रूपमा रहेको पुरानो पुरातन शक्ति राजावादीहरू हुन्। यी दुईटा मूलभूत रूपमा रहेका ठुला शक्तिहरू कहिलेकाहीँ मुलुकका यस्ता द्वन्द्वहरूको बेला एक ठाउँ भएर द्वन्द्वलाई न्यूनीकरण गर्दै जाने सवालमा एक ठाउँ हुनुपर्छ भन्ने हो। चुनावसँगै मिलेर लड्नुपर्छ भन्ने छैन।
तपाईँहरू कम्युनिस्ट हौँ भन्नेहरू बिच चाहिँ अब एकता सहकार्यको सम्भावना सधैँका लागि टर्यो भनेर बुझौँ।
म कम देख्छु माओवादी मूलभूत रूपमा
कम केही मान्छे त प्रयास गरिरहेछ भन्छ,
त्यो प्रयास छ, त्यो प्रयास काम लाग्दैन। अब त्यो प्रयास त पटक पटक गरियो, फेल भएन।
काम लाग्दैन है। किन यो यति टाढा किन पुग्यो? बरु काङ्ग्रेस मित्र हुने कम्युनिस्टहरू यति टाढा
74को चुनावमा हामी सहकार्य गऱ्यौँ, 75मा पार्टी एकता गऱ्यौँ, 77मा पार्टी फुट्यो, विभाजन हुने स्थिति बन्यो भन्दा त्यो कोर्स पनि हामीले असफल।
त ठुलो धोका भयो यसको अर्थ।
त्यसपछि हामीले फेरि पुस 10 गते विश्वास गऱ्यौँ माओवादीलाई, 2 महिना पनि टिकेन। त्यसले गर्दाखेरि अब यो कोर्सबाट हामी गयौँ भने मुलुकको अवस्था चाहिँ अझै क्षतविक्षत हुन्छ र बिग्रिँदै जान्छ र मुलुकले यो शासन व्यवस्था टिकाउने, अझ शासन व्यवस्थाको संरक्षण गर्ने, डेमोक्रेसीलाई नै बढुवातिर अगाडि बढ्ने सम्भावनाभन्दा जातीय द्वन्द्वतिर, साम्प्रदायिक सद्भाव भड्किनेतिर र एउटा जातिका बिचमा, थरका बिचमा, पहिचानवादी र राष्ट्रवादी शक्तिका बिचमा अथवा अनेक अनेक खालका द्वन्द्वहरू चाहिँ बाहिर आउने र त्यो द्वन्द्वले मुलुकको सार्वसत्तामाथि नै चुनौती खडा गर्ने जुन परिस्थिति हुँदैछ, यो परिस्थितिलाई सामना गर्न, यसलाई अन्त्य गर्न, निराकरण गर्न पनि कमसेकम चुनावमा एक्लै एक्लै लडौँला, अहिले हामी सहकार्य गरेर जाउँ भन्ने हाम्रो प्रस्ताव हो।
अब तपाईँसँग म कोशीमा केन्द्रित हुन्छु अनि राष्ट्रिय राजनीतिमा फेरि प्रवेश गर्छु है त।
हजुर हजुर
केदार कार्कीजीलाई तपाईँहरूले विश्वास गर्नुभयो, मुख्यमन्त्री बनाउनु भयो, तपाईँले आफै पहिले प्रयत्न गर्नुभयो, तपाईँलाई त्यो सफलता हात लागेन, फलत तपाईँले फेरि छोड्नुभयो।
हजुर,
उद्धव थापाको कुरा आयो, त्यसपछि आयो, यो पटक पटक फेरिरहेको छ। अब केदार कार्कीजीलाई के भनेर तपाईँहरूले क्यान्डिडेट बनाउनु भयो, उहाँ मुख्यमन्त्री हुनुभयो, विश्वासको मत पनि उहाँले लिनुभयो, अब बजेटको तयारी, यी सब चिज जो देखिन्छ नि पास गर्नुपर्ने कुरा छ, भयो।
पास भयो।
अब बताइदिनुहोस् त, अब तपाईँहरूको के रह्यो त यो?
हामीले तपाईँलाई थाहा छ, पुस 10 गतेको नयाँ डेभलपमेन्टपछि हाम्रो माओवादीको बिचमा एउटा सहकार्य भयो। त्यो सहकार्यमा हामी अगाडि आउँदै गर्दा फागुनमा त्यो सहकार्य टुट्यो, केन्द्रमा टुट्यो, तर प्रदेशको अङ्कगणितको कारणले गर्दा माओवादीले आफूलाई सत्ताभन्दा बाहिर राख्न चाहेन र हामीसित अगाडि आउँदै गर्यो। आउँदै गर्दा हामी त्यो कुरामा होसियार थियौँ, माओवादी कुनै पनि बेला सत्ताबाट जान्छ बाहिर भन्ने कुरा हामी आफ्ना जोहरू गर्दै थियौँ। जो गर्दै जाँदा फेरि माथिको गठबन्धन तपाईँ यस्तो इम्प्याक्ट भयो, दह्रो भयो कि हामीसित निर्वाचन लडेको दल जनता समाजवादी पार्टी उपेन्द्र यादवजीले नेतृत्व गरेको पार्टीको एक सिट समेत उसले उतैपट्टि लिएर गयो। र जब माओवादीले 23 गते विश्वासको मत झिक्यो मलाई जेठमा, र मैले विश्वासको मत चाहिँ 15 गतेभित्र लिनु पर्थ्यो असार, त्यो विश्वासको मत म लिन जाँदाखेरि तपाईँको चाहिँ मलाई विश्वासको मत प्राप्त भएन। मैले भोटमा गएँ, विश्वासको मत प्राप्त भएन, एक भोट पुगेन जुन जनता समाजवादीसित थियो, उसले दिन चाहेन। नभएपछि माथिको गठबन्धन इम्प्याक्ट भएन र हामी अगाडि बढ्दै थियौँ, हाम्रो सरकार गिर्यो र अङ्कगणित नपुर्याइकन विधि प्रक्रिया र संविधानका कैयौँ प्रावधानलाई मिचेर, धारालाई मिचेर अर्को सरकार बन्यो। त्यो सरकारलाई कोर्टले असफल भनेर भनिदियो, अवैधानिक असंवैधानिक भनिदियो। त्यसपछि फेरि अर्को कोर्समा उहाँहरूले सरकार बनाउनु भयो सभामुखको राजीनामा दिएर। त्यो पनि उहाँहरूसित विश्वासको मत दिने बेलासम्म टिक्न सकेन, बहुमत पुगेन। फेरि 68-5-3 को सरकार बन्यो मेरो नेतृत्वमा, त्यसले पनि त्यो परिस्थितिमा विश्वासको मत पाउन सकेन। नसकेपछि अहिले 5 को कोर्समा जाने बेलामा मैले दुई तिनवटा कुरा गरेँ। ल एमाले तपाईँहरू कसैले दिनु भएन, औपचारिक कुरा है यो पार्टी निर्णय। काङ्ग्रेस र एमालेको बिचमा सहकार्य गरेर जाने हो भने काङ्ग्रेस संस्थाको ढङ्गले आओस्, हामी सहयोग गरिदिन्छौँ। कङ्ग्रेस आउन चाहेन। माओवादीलाई भन्यौँ हामीले, तिमी र हाम्रो बिचमा पनि पुग्छ है, गठबन्धनसित होइन, काङ्ग्रेससित गठबन्धनसित होइन, काङ्ग्रेससित गठबन्धनसित होइन, माओवादीसित, जहाँ हाम्रो अङ्कगणित पुग्थ्यो, आऊ तिमी हामी मिलेर जाउँ भन्दा उसले पनि रुचि देखाएन, चाहेन, हामी गठबन्धनमै जान्छौँ भन्यो।
दुई मात्रै
र माथिको केन्द्रीय गठबन्धनले संविधानका प्रावधानहरू, विधि विधान सबै कुरा मिचेर माथिबाटै उम्मेदवार तोकिदिएर फलाना उम्मेदवारलाई भोट हाल्नु भनेर यहीँबाट निर्देशन जारी गर्यो, जो संवैधानिक कानुनी हिसाबले गलत थियो, सङ्घीयतामाथि अर्को प्रहार थियो। त्यो कुरा भइसकेपछि हामीले घोषणै गरेर भन्यौँ,
त्यो प्रदेशको अधिकारमाथिको हस्तक्षेप थियो,
संवैधानिक माथि हस्तक्षेप थियो। त्यसपछि हामीले घोषणा गरेर भन्यौँ, जब कङ्ग्रेस र माओवादी आउँदैन भने हामीसित 39 सिट छ सभामुख बाहेक, उपसभामुख बाहेक, 8 सिट लिएर जो आउनुहुन्छ हामी दिन्छौँ भनेर भन्यौँ। काङ्ग्रेसका नेताहरूलाई औपचारिक भन्यो, कुनै व्यक्तिलाई गर भनेनौँ। केदार कार्कीजी 8 फुट लिएर आउनुभयो। जब हाम्रो बन्दैन, हामी गठबन्धनसित सहकार्य गर्दैनौँ, गठबन्धनलाई हामी स्वीकार्दैनौँ, हामीलाई उसले स्वीकारेन भने कङ्ग्रेस संसदीय दलभित्र 8 जना लिएर केदार कार्की आउनुभयो, त्यो त हाम्रो लागि एउटा अवसर थियो, हामीले समर्थन गर्दै आयो।
कमिटमेन्ट के थियो?
कमिटमेन्ट दुई तिनवटा कुरा थियो। एउटा कुरा कङ्ग्रेस र एमालेको बिचमा सहकार्य गरेर जाने, दुईवटा पार्टीको बिचमा। म अहिले विद्रोही हुँ, म सबै पार्टी ल्याउँछु भन्नु, सबै पार्टी ल्याउनुहोस्, हामी पार्टी फुटाउने चाहना होइन, कङ्ग्रेस र एमालेको बिचमा जाउँ। होइन तपाईँ एक्लै चलाउनुहुन्छ, त्यो पनि हामी केही समय साथ दिउँला। र दोस्रो कुरा उहाँले आदि आदि गरौँ अवधि भन्नुभएको थियो, ओके ठिकै छ भनेको थियो। अनि त्यसपछि गठबन्धनभन्दा बाहेकको एमाले कङ्ग्रेस सरकार बन्ने र राष्ट्रिय राजनीतिमा आउने कुनै फेरबदलले भोलि कुनै एउटा दुईवटा दल अरू च्याप्नु पर्यो भने च्यापौँला, लिएर सँगै लिएर जाउँला, तर मूलभूत रूपमा कङ्ग्रेस एमाले अगाडि बढ्ने हो भन्दाखेरि यी तिनवटा कुरामा उहाँ र मेरो बिचमा हाम्रो भर्मल समझदारी थियो, कुनै लिखित होइन है, फेरि भर्मल थियो।
समझदारी थियो,
उहाँले
मौखिक रूपमा हुन्छ सब ठिक छ गर्छु भन्नुभयो।
अनि भन्नुभयो, उहाँले सरकारको विश्वास सरकार बनाउनु भयो हाम्रो समर्थनमा, हाम्रो एकजना साथी मन्त्री पठायौँ, उहाँको एकजना मन्त्री राखेर सरकार बन्यो। उहाँले मेरो पार्टीभित्र मिलाएर केही दिनभित्र काङ्ग्रेसका मान्छे पनि ल्याउँछु, तपाईँहरूले पनि दिनु, अनि हामी सरकार बनाएर हाम्रो स्ट्रेन्थको आधारमा, दलको स्ट्रेन्थको आधारमा दुईवटा दलको सरकार जाउँ भन्नुभयो। पर्सिपल्ट हामी ओके भन्यौँ। त्यहाँबाट उहाँ 2 दिन 3 दिन फर्केपछि उहाँले पटक पटक मलाई चाहिँ मैले सकिनँ थाम्न भनेर भन्नुभयो। मैले भने त्यो सक्ने नसक्ने कुरा तपाईँको जिम्मा हो, हामी अहिले पनि हिजो गरेका कमिटमेन्ट अडेका छौँ, तपाईँ आउनुहुन्छ हामीसित सहकार्य गर्नु भने हामी साथ दिएर जान्छौँ, होइन गठबन्धनसितै हो भने हामी सहकार्य गर्दैनौँ भन्ने कुरा हाम्रो अलरेडी त्यहाँको दलको निर्णय पनि थियो, माथिको पनि निर्णय थियो। हामीले त्यसपछि सरकार छोडेर बाहिर बसेका छौँ,
अब 2 वर्षसम्म अविश्वास प्रस्ताव ल्याउन सकिँदैन हैन त?
हामी त्यो पक्षमा छैनौँ।
यसको अर्थ अब यसै गरेर चल्ने भयो
अब यो त सर्वोच्चले
त तपाईँहरू चिप्लिनु भयो काहीँ न काहीँ। तपाईँ
एउटा व्याख्या गरेको छ,
के जस्तै
सरकार बन्ने सम्भावना हुन्जेलसम्म निर्वाचनमा जाँदैन भन्ने कुरा त अलरेडी केपी ओली कमरेडको पाला व्याख्या गरेको छ नि त, त्यो त सम्भावना त्यहाँ पनि छ। अविश्वास प्रस्ताव राख्न पाइँदैन, तर अर्को कोही मान्छेलाई 48 47 पुर्याएर दाबी गर्न त पाउँछ नि त, त्यो ठाउँ छ। फेरि अहिले हामीले केदारजीलाई विश्वास व्यक्त गरेका छौँ, केदारजीले हामीमाथि भरोसा गर्नु भएको छैन, यो धोका होइन। मलाई उहाँ धोका उहाँलाई सोध्ने प्रश्न हो, मैले यसलाई धोकाको रूपमा व्याख्या गरेको छैन। हामीले गठबन्धन हामीलाई नस्वीकार्ने, हामी गठबन्धनसित नजाने भनेपछि हामीले खेल्ने काम गरेका थियौँ, खेल्ने कुरामा सफलता प्राप्त गरेको। कसले कति कुरा अडान छोड्यो, को कति ब्याग भयो, त्यो दोस्रो कुरा हो, त्यसमा तपाईँहरूले भन्ने कुरा हो, म त्यसमा बोल्न चाहन्न।
तपाईँहरू अब प्रमुख प्रतिपक्षी त्यहाँ, अनि के सभामुखमा तपाईँहरूको के हुने
प्रमुख प्रतिपक्ष अहिले हामी सभामुख त अहिले हाम्रो उपसभामुख हुनुहुन्छ, सभामुखको प्रक्रिया अघि बढेपछि हाम्रो त दाबी रहन्छ, हामी त अगाडि रहन्छ।
दाबी रहने भयो?
हामी त
तपाईँलाई त्यस्तो लाग्दैन? तपाईँ मुख्यमन्त्री रहनुभयो, कोशी प्रदेशको नामाकरण गर्नुभयो, तपाईँको केन्द्रमा पार्टी अध्यक्ष केपी शर्मा ओली लगायत कैयौँ नेताहरू कोशी प्रदेशका जति जिल्लामा जानुहुन्छ ढुङ्गामुढा भइरहेको छ, तपाईँमाथि पनि प्रहार भयो, साङ्घातिक हमलाहरू भएका छन् र त्यहाँ जुन ढङ्गको मानिसहरूको तपाईँहरूप्रति आक्रोश व्यक्त भइरहेको छ, यसले तपाईँलाई के महसुस भइरहेको छ सुनौ त।
कोशी प्रदेशको नामाकरणको सन्दर्भमा तपाईँहरू सबैलाई थाहा छ, विभिन्न प्रदेशहरूले पहिलो वर्षदेखि तेस्रो वर्षभित्र नामाकरण गरे सबैले, त्यो अवधिभित्र नामाकरण गर्नु पर्थ्यो। संविधानले हामीलाई अधिकार दिएको थियो। संविधानले के भन्यो भने राजधानी र प्रदेशको नामाकरण गर्ने जिम्मा चाहिँ प्रदेश सभाको 2/3 मेजोरिटीलाई दिएको थियो। त्यसमा हामीले पहिलो 5 वर्ष अवधि हामी खुब भरमार प्रयासहरू गऱ्यौँ, हामी सफल हुन सकेनौँ। अब विभिन्न कारणले भएनौँ, त्यसलाई अहिले मैले तपाईँका बिचमा केलाउन चाहन्न। नभइसकेपछि हामी निर्वाचनमा जब गयौँ, सर्वत्र चाहे एमाले, कङ्ग्रेस, जुनसुकै पार्टीलाई पनि जनताको आलोचना के थियो भने प्रदेश संरचनाप्रति नै जनताको केही रिजर्भेसनहरू छँदैछन्, होइन, केही बनी बनाउँछन्, केही जनताको तहबाट मेनले उठाउने कुराहरू छन्। अर्को कुरा नाम पनि राख्न सक्ने, किन चाहियो संरचना भन्ने खालका आम प्रश्नहरू उठे, मलाई उठायो, अर्कोलाई अर्को। त्यसपछि हामीले नयाँ संसद बन्ने बित्तिकै म अघिल्लो पालि पनि त्यो संसदमा भएको हुनाले मलाई त्यहाँ के कारणले भएन, किन भएन, यी सबै कुराहरू जानकारी थियो। त्यसले गर्दा मैले त्यो खालको प्रयास चाहिँ फेरि कङ्ग्रेस र हाम्रो बिचमा केही कुराकानी भयो, हाम्रा केही कुराकानी मिले। त्यसपछि हामीले अरू दलहरूलाई पनि बिस्तारो बिस्तारो प्रस्ताव गर्दै गयौँ। कुनै बाहिरी डिस्कसको कुरा अघि बढाएनौँ। पहिला बाहिरी डिस्कस गरेका थियौँ, असफल भयो। प्रक्रिया पुरा गर्ने तर डिस्कसनलाई बाहिर धेरै नगर्ने भन्ने कुरा भयो। हामीले छलफल गर्दै गयौँ, कोशी नाम राख्यौँ। अब अहिले कोशी नाम राखिसकेपछि जुन खालको एट्याक, आक्रमण एमालेप्रति छ, मैले यसको गुह्य कुरा र रहस्य चाहिँ बुझ्न सकेको छैन। म तपाईँलाई यति मात्रै भन्न चाहन्छु। तर यो नामाकरण ठिक छ, जे नाम भएको छ,
त्यसमा पुनर्विचार गर्नुपर्छ भन्ने केही लाग्दैन तपाईँहरू?
प्रदेशकै पहिचानको कुरा गर्नुहुन्छ भने
त पहिचानवादी हौँ भन्नेहरू आक्रमण गरिरहेछन् तपाईँहरूलाई।
पहिचानकै कुरा गर्नुहुन्छ भने सबैभन्दा ठुलो कोशी, अहिले कोशी प्रदेश भनिएको ठाउँको पहिचान चाहिँ कोशी नदी नै हो। त्योभन्दा अर्को ठुलो पहिचान छैन। अरू छन्, क्षेत्रीय पहिचानहरू छन्, साम्प्रदायिक के अरे जातीय पहिचानहरू छन्, धार्मिक पहिचानहरू छन्, केही भौगोलिक पहिचानहरू छन्। सबैभन्दा ठुलो पहिचान भनेको चाहिँ कोशी हो। यो कुरामा हामी अहिले पनि कमिटमेन्ट छौँ। हामीले राखेको नाम ठिक छ। पार्लियामेन्टको due process of law 100% पुरा भएको छ। त्यति मात्रै होइन, जेठ महिनामा एउटा विधेयक फागुन 17 गते नामाकरण गरियो, विरोध गरिरहनु भएको छ केही साथीहरू त्यहीँभित्र। अनि हामीले जेठ महिनामा एउटा नयाँ ऐन ल्यायौँ, सबै एक नम्बर प्रदेश भनिएका ठाउँमा कोशी राखिनेछ भन्ने एउटा प्रदेश नाम ऐन पनि ल्यायौँ। त्यो ऐनमा अहिले विरोध गर्ने पार्लियामेन्टभित्रकै साथीहरूको पनि सहमति छ। अनि नाटक के त यो?
खेल कसले खेल्यो भन्न खोज्या?
अब यो खेल कसले खेल्यो थाहा छैन। खेल खेल्ने एक दुईवटा घटनाक्रमले बताउँछ। नेपालका वर्तमान प्रधानमन्त्री कमरेड पुष्पकमल दाहाल प्रचण्ड, जो अहिले नेपाली काङ्ग्रेसको मूल वैचारिक पक्षसहित बोकिएका प्रधानमन्त्री हुनुहुन्छ, उहाँले सुरु गर्नुभयो। नामाकरणपछि केही मान्छेहरू बेठिक भयो भन्दै उहाँ कहाँ आए। नामाकरणको सन्दर्भमा मैले उहाँसित पनि केही परामर्श गरेको छु। मान्य शेरबहादुर देउवा, मान्य पुष्पकमल दाहाल, मान्य केपी शर्मा ओली, मान्य माधव नेपाल, झलनाथ खनाल, उपेन्द्र यादव, अशोक राई, राजेन्द्र लिङ्गदेन मान्यज्यू सबैसित मैले विभिन्न ढङ्गले परामर्श गरेको छु मुख्यमन्त्रीको नाताले। त्यहाँको कसैको विमति थिएन।
कसैको विमति थिएन
कसैले कोशी डाइरेक्ट भन्नुभयो, कसैले देशभरि जे जस्तो भएको छ त्यही गर भन्नुभयो, त्यही गर्दा ठिक होला भन्नुभयो, कसैले त्यहाँ सहमति जुटाउनुहोस् भन्नुभयो। त्यो कुरालाई मैले मेरो नेतृत्वमा प्रयास गरेर यो ठिक हो। उहाँहरूको बुझाइ, अहिले नामको विरोध गर्ने मान्छेको बुझाइ के छ भने एमालेको नेतृत्वमा भयो भन्ने कुरा बुझाइ ठिक हो, तर एमाले एक्लै छैन। ड्यु प्रोसेस अफ ल सबै पुरा भएको छ। नामको सन्दर्भमा 92% सांसदहरूले समर्थन गरेका छन्। अनि के त प्रक्रिया के गर्नु पर्यो? फेरि अर्को जन्मसङ्ग्रह गर्नु पर्यो।
त्यस क्षेत्रमा नि।
हजुर
अब भलै यो अलि जातीय विषय जस्तो हुन्छ, लिम्बूहरू छन्, राईहरू छन्, उनीहरूको उपस्थिति ठुलो सङ्ख्यामा छ। तपाईँको पार्टीमा पनि त्यो जनजाति समूहबाट उपस्थित सङ्ख्या धेरै ठुलो सङ्ख्यामा छ। यसले कतै तपाईँहरूलाई घाटा लाग्ने, जस्तै योगेश भट्टराई गएकै ठाउँमा पनि साङ्घातिक आक्रमणको प्रयास भएको छ, तपाईँको पार्टी अध्यक्ष गएको बेलामा पनि त्यत्रा आक्रमणहरू भए, तपाईँमाथि पनि आक्रमणहरू भए। यसले भोलिका दिनमा नेकपा एमाले ठुलो घाटामा जाने, राजनीतिक हिसाबले मत घट्ने, यी सब चिज समस्या त हुँदैन।
अनि यो आक्रमण किन, यो
कतै तपाईँहरू घाटामा त गइरहनु भएको छैन?
आक्रमण किन उहाँहरूले प्रश्न जवाब दिनु पर्यो क्या? डेमोक्रेटिक प्रक्रिया
पुनर्विचार गर्ने पक्षमा नेकपा एमाले छैन।
होइन। पुनर्विचार दुई कारणले हुन्छ। उहाँहरूले बाटै हिँड्न रोक्न खोज्नुभयो, उहाँहरूले निषेध गर्नु भने पुनर्विचार कसरी हुन्छ? सम्भवै छैन। उहाँहरू छलफलमा आउनुहुन्छ, वार्ता गर्नुहुन्छ। अहिले त नेकपा एमाले झुलाघाटबाट चिवा भन्ज्याङसम्म मध्य पहाडी राजमार्गमा बाटोबाट हिँड्दैछ त।
अनि त्यहाँ नै हिँड्नलाई उहाँहरू अवरोध खडा गर्दै हुनुहुन्छ। संवाद कसरी हुन्छ? छलफल कसरी हुन्छ? छलफल त गर्नु पऱ्यो नि त, आउनु पऱ्यो नि त, वा विधि प्रक्रिया स्वीकार्नु पऱ्यो नि त, वा उहाँहरूले आगामी निर्वाचनमा जनताका बीचमा एमालेको नेतृत्वमा वा यो प्रदेश सभा कोशी प्रदेश सभाको नेतृत्वमा गलत नामाकरण भयो, हामी नाम फेर्न चाहन्छौँ, यो नाम राख्न चाहन्छौँ, हामीलाई 2/3 बहुमत दियो भनेर जनताका जानु पऱ्यो नि त। अनि जनताले 2/3 लिएर आयो भने त सर्लक्क परिवर्तन हुन्छ। वा हामीलाई नै अहिले एमालेहरूलाई नै जो उहाँहरू बढी आरोप लगाइरहनु भएको छ, हामीसित छलफल गरेर हामीलाई कन्भिन्स गर्नु पऱ्यो नि त। कोशीभन्दा बाहेकको अर्को पहिचान, ठुलो पहिचान र सिङ्गो अहिलेको कोशी प्रदेशलाई प्रतिनिधित्व गर्ने पहिचान यो हो भन्ने कुरा हामीलाई कन्भिन्स गर्दा त हामी पनि फर्किन सक्छौँ नि त। अनि त्यो चाहिँ प्रक्रिया नगर्ने, अनि आएर प्रचण्ड कमरेडलाई भन्ने, प्रचण्ड कमरेड हामीलाई सहमति दिने, अनि नाम राखेपछि गलत भयो भन्ने। आज मुलुकको प्रधानमन्त्री जस्तो कार्यकारी प्रमुख रहेर मुलुकमा साम्प्रदायिक दङ्गा भड्काउन पाइन्छ? साम्प्रदायिक दङ्गा र विदेश भड्काउने खालको अभिव्यक्ति दिन पाइन्छ? यो सबै कामको नेतृत्व नेपालका अहिलेका सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहालले गरिरहनु भएको छ। हामी यो कुरा जनताको बिचमा लिएर जान्छौँ र तपाईँले अघि उठाउनुभयो, हामीले गरेको काम ठिक छ, यसको कारणले जनताले हामीलाई नसिहत दिन्छ निर्वाचनको माध्यमबाट पनि हामी बिहोर्न तयार छौँ, तर ढुङ्गा मुढाबाट बल जफ्ती हुँदैन। निर्वाचनको माध्यमबाट हामी सहन्छौँ, रिथिङ गरौँला, कमजोर भएछ भनौँला, तर अहिलेसम्म जुन माध्यम उहाँहरूले प्रयोग गर्दैछ यो माध्यमबाट चाहिँ नेकपा एमाले हच्किँदैन। किनभने राजाकालमा पनि हाम्रा धेरै मान्छेहरू मारिएका हुन्, हिजो पञ्चायती शासन व्यवस्थामा, काङ्ग्रेसका कालमा पनि हाम्रा धेरै मान्छेहरू मारिएका छन् सत्ताबाट, माओवादी कालमा पनि हाम्रा सयौँ साथीहरू मारिएका छन्। तर यी कसैले मार्दा पनि एमाले दबेन, हटेन र समाप्त त भएन नि त, जन उठेर आयो नि त। हामी यसबाट चाहिँ डराउँदैनौँ। मात्रै के हो भने उहाँहरूलाई म आग्रह गर्न चाहन्छु, तपाईँहरू आउनुहोस्, छलफल गरौँ, वार्ता गरौँ, होइन पहिचानकै कुरा गर्नुहुन्छ भने सबभन्दा ठुलो पहिचान के हो त्यो हेरौँ, त्यसमा जाउँ। होइन भने अनि प्रदेश सभामा 92% गरौँ, त्यो चाहिँ मान्दैन, मेरो चाहिँ मान भनेर कसैले भन्ने कुरा त स्वीकार्य हुँदैन। म
झुलाघाटबाट चिवा भन्ज्याङसम्मको यो यात्राको कुरा गर्दा कतै ठुलो दुर्घटना हुने खतरा त छैन?
हजुर हजुर।
जुन ढङ्गको यो गतिविधि मुभ भइरहेको छ, तपाईँका नेतृत्व पङ्क्ति उत्साहित पनि देखिनुहुन्छ, कैयौँ ठाउँमा विद्यार्थीहरूलाई जय हाई हाई बाई बाई, अरू सबै bye bye, KP Oli hi hi यस्ता नारा पनि विद्यार्थी विद्यार्थीहरूलाई पनि प्रयोग भयो, त्यसमा आलोचना पनि धेरै भएको छ, साना बालबालिका, तर मान्छेको उपस्थिति पनि छ, त्यसमा मैले अन्यथा भने होइन।
अब राज्य जनताले भनेको, जनताले भनेको कुरा हो। प्रयोग विद्यार्थीहरू बाटोमा आएर भन्ने भयो। नेपाल म एउटा
र यसले ठुलो दुर्घटना त निम्तिने स्थिति त बनिरहेको छैन।
तपाईँ लगायत सबै मुलुकका मिडिया कर्मी र मिडिया हाउसहरूलाई पनि म आग्रह गर्न चाहन्छु, नेपालका दलहरू जनताका बिचमा गएनन्, गाउँ नै फर्केनन्, नेपालका दलहरू जनताको समस्या बुझेनन्, पहाडबाट यत्रो माइग्रेसन मधेस झरेका छ, किन झऱ्यो, विकास निर्माणका संरचना बनाउनै सकेनन्, नेताहरू हाम्रा बिचमै आएनन्। यी तमाम आलोचना छ नि त। तपाईँहरू मिडियाले पनि नेताहरू जनताको बिचमा जाँदै गएनन् भन्ने पनि भनिरहनुहुन्छ नि त। अनि आज नेकपा एमालेका अध्यक्ष जो 72 वर्ष लाग्नुभयो उमेर स्वास्थ्यको हिसाबले, एउटा उत्साहका साथ मध्य पहाडी बाटोहरू कस्तो अवस्थामा बनेको छ, संरचनाहरू के छ, त्यहाँको माइग्रेसन किन बढिरहेका छ, किन रोजगारीका सम्भावना घटिरहेका छन्, त्यहाँको उत्पादकत्व किन बढिरहेका छैन, किन विभिन्न खालका यही जातीय पहिचानका कुराहरू उठिरहेका छन्, जनता के भन्छन् त भनेर एउटा मुलुकको पहिलो जनताले पत्याएको पहिलो पार्टी र अहिले संसदको दोस्रो, गणितको हिसाबले दोस्रो पार्टी देशव्यापी रूपमा अध्यक्ष आफै 19-21 दिनसम्म त्यो अभियानमा हिँडेर केपी ओली मुलुकको पूर्व प्रधानमन्त्री जाँदै हुनुहुन्छ भने यसको चाहिँ सबै मिडियाले खुलेर हरेक दिन एउटा एउटा न्युज बनाएर तपाईँहरूले प्रचार प्रसार गर्नुपर्थ्यो। मिडियाले पनि यहाँ कन्जुसाइज गरेका छ। मिडिया पनि कतै काहीँ कतै कतिपय मिडियाहरू एमाले गरेको हुनाले बेठिक भन्ने ठाउँमा त छैन। मेरो प्रश्न यहाँ पनि छ। अर्को कुरा होला, त्यहाँ जाँदा कमजोरी पनि होला हाम्रा, ती कमजोरी पनि ल्याइदिनु पर्यो। एमाले आयो ठिक भयो, अरू पनि आउनु पर्यो, जनताको समस्या बुझ्न भनिदिनु पर्यो। अनि त्यही पहिचानवादी साथीहरूले पनि एमालेहरू यहाँ आउँदैछन्, हामी उहाँहरूलाई स्वागत गर्छौँ, हाम्रो गाउँठाउँमा आउँदै हुनुहुन्छ उहाँहरूलाई हामी स्वागत गर्छौँ।
कोशीमा स्वागत गर्छन्, स्वागत गर्छन् कि त्यो प्रतिवाद प्रतिकार गर्ने अवस्था छ।
अनि उहाँहरूले अनि तपाईँहरूको ठुलो दलको कारणले नामाकरण यो भयो, हामी यो चाहन्छौँ भनेर संवाद पो गर्नु पर्यो त। प्रतिकार गरेर के हुन्छ? हामी निर्बाध रूपमा त्यो बाटो हिँड्छौँ। नेपालको संविधानले के कुरा भन्छ भने कुनै पनि नेपालीलाई नेपाल देशभित्र हिँडडुल आवत जावत व्यापार बिजनेस गर्नको लागि काहीँ कसैले रोक्दैन। अनि एमाले यत्रो एउटा पार्टी आउँदा हामी फलान ठाउँमा रोक्छौँ, फलान ठाउँमा हिँड्न दिँदैनौँ भन्ने कुरा जनताले के भन्छन् त भोलि?
सुनिन्छ त्यस्तो, सुनिन्छ त्यस्तो।
ल ल आजै मात्रै हो,
यहाँ त आओस् नेकपा एमाले देखाइदिन्छौँ हामी,
ल ठिक छ, हामी हेर्छौँ हेर्छौँ हेर्छौँ, हिँड्छौँ, हामी हिँड्छौँ हेर्छौँ, ठिक छ।
कोशीतिर त्यसो भन्छन् रे, हामी देखाइदिन्छौँ, आओस् त, हाम्रो पहिचानलाई समाप्त पार्ने।
होइन, उहाँहरू हामीलाई पहिचान भनेको उहाँहरूको मात्रै पहिचान होइन, सिङ्गो प्रदेशवासीको पहिचान हो। हामी सिङ्गो नेपालीको पहिचान, प्रदेशवासीको पहिचानमा होइन, देशका विभिन्न जाति धर्म सम्प्रदायहरूलाई एकीकृत गरेर हिँड्ने पक्षमा र राष्ट्रिय भावनाका साथ अगाडि बढ्नुपर्छ भन्ने एमाले पार्टी चाहिँ गलत अनि अरू सबै ठिक भन्ने कुरा
तपाईँसँग म चार पाँचवटा कुरा एकदम छोटो छोटोमा म विषय उठान गर्छु है।
हजुर हजुर
नेकपा एमालेको जो सङ्गठित सदस्य छ विगतको तुलनामा 40% प्लस प्रतिशत, 40% भन्दा तल घट्यो। 5 लाख 5.5 लाखको सङ्ख्यामा हाराहारीमा आयो, 9 लाखमा भएको, लोकप्रियता स्वात्तै घट्यो। त्यसकारण यो झुलाघाटदेखि चिवा भन्ज्याङसम्म यो दौडमा लाग्यो, अलोकप्रिय भएको कारणले भन्छन् हो,
गलत कुरा हो।
त्यो प्रयास गरे भन्छ।
नेकपा एमाले अघिल्लो अस्तिको पोहोर सालको निर्वाचनमा सबैभन्दा लार्जेस्ट पार्टी हो, समानुपातिक मतको हिसाबले पहिलो पार्टी हो। पहिलाको भन्दा केही पर्सेन्ट मत घटेको हो, फेरि सबैको घट्यो,
7 लाख लगभग तपाईँहरूको घट्यो, काङ्ग्रेसको त्योभन्दा बढी घट्यो।
हाम्रो कम घट्यो, अरूको भन्दा बढी घट्यो, माओवादीको पनि धेरै घट्यो, त्यो ठाउँमा छौँ। अर्को कुरा, विगतमा माओवादी र एमाले बिचको एकता हुँदा माओवादीका तर्फबाट तपाईँ यस्ता नामहरू दिए जसको कुनै वतन छैन, कसको थर छैन, तर उहाँहरूले हाम्रा सदस्य यति थिए भनेर ती सबै सङ्ख्या दिनुभयो। ती मान्छे खोज्दा त्यो भूगोलमा कहीँ पनि छैनन्। खोज्दै थियौँ, भेरिफाई गर्दै थियौँ हामी, त्यो 2-3 वर्ष त लडाइँ नै भयो नि त। गर्दाखेरि त्यो करिब करिब 10 लाख सदस्यको एउटा आँकडा चाहिँ माओवादी र हाम्रो बिचमा भएको थियो। हाम्रो 5-6 लाख, माओवादीका अरू 4-5 लाख, त्यो कुनै ऊ थिएन। त्यसलाई भेरिफाई गर्दै आउने क्रममा र गत वर्षको निर्वाचनपछि हामीले फेरि नवीकरणका प्रक्रिया अघि बढाउँदा केही पर्सेन्ट नवीकरण भएन। ती मान्छेहरू नेपालमा छैनन्, विदेशी भूमिमा कामदारका रूपमा छन् वा कतिपय अन्य विदेशमा विभिन्न पेसा व्यवसाय गर्न गएका छन्। ती मान्छेहरू गर्दा अहिले हामीसित करिब 6 लाख मत सङ्गठित सदस्य चाहिँ अस्ति असार साउनमा चाहिँ भेरिफाई भएको छ। अब चैतमा फेरि हाम्रो भेरिफाई हुन्छ। चैतमा भेरिफाई हुँदा मलाई लाग्छ हामी 7 लाखभन्दा बढी पार्टी सदस्यहरू पुग्छौँ। हाम्रो कुनै पार्टी सदस्यमा घटी भएको होइन। अब एउटा कुरा के भने बढी चर्चा थियो हाम्रो ग्रासरुट अभियानको बेला, नवीकरण भएन, यति भएन, उति भएन भन्दै मान्छे हिँड्ने। अब एउटा त प्रायोजित खालका न्युजहरू पनि आए, अर्को कतिपय हाम्रै मान्छेले पनि कसलाई के चित्त बुझेन, हिजो यति थियो आज घट्यो, जिल्ला जिल्लामा घट्यो नि त, माओवादीको घटेपछि त घट्यो नि त, माओवादीको नाम त थुप्रै आएको थियो नि त फाइल त, त्यो घटेपछि घट्यो। यस्ता कुराले गर्दा घट्यो कि भन्ने हो। अहिले पनि नेकपा एमाले का सदस्यहरू पार्टीको घटेको छैन। तर एउटा कुरा के सत्य हो भने नेपालको राष्ट्रिय राजनीतिमा केही नयाँ पार्टीहरू देखिएका छन्, नयाँ व्यक्तिहरू देखिएका छन्, चाहे रासोपाको कुरा गरौँ,
जो पुराना पार्टीहरूलाई चुनौती दिन खोजिरहेका छन्
प्रयास गरेका छन्। रासोपाले 21 सिट ल्यायो, not a joke, निकै राम्रो सिट ल्यायो। अब कुनै सिद्धान्त छैन, कुनै इतिहास छैन, कुनै राष्ट्रिय योगदान छैन, ल्यायो। अरू केही मेयरहरू केही ठाउँहरूमा जित्नुभयो। त्यो के देखिन्छ भन्दाखेरि यी तपाईँले अघि प्रारम्भमा गरेको प्रश्न यहाँ जोडिन्छ।
स्वतन्त्रबाट मानिसले विकल्प खोज्न थालेका छन्, त मान्छे विकल्प खोज्न थालिसक्यो।
नेकपा एमाले, नेपाली काङ्ग्रेस, नेकपा एमाले लगायतका कतिपय लामो एउटा प्रक्रियामा मन नपराएर असन्तुष्टिको मत त्यहाँ व्यक्त गरेका छन्। यो उहाँहरूको सकारात्मक भोट होइन, उहाँहरूको सिद्धान्तले, विचारले, कार्यक्रमले पाएको मत होइन।
त काङ्ग्रेस कम्युनिस्ट नसुध्रेपछि त त्यस्तै हुने हो नि त।
कङ्ग्रेस एमाले प्रतिको असन्तुष्टिको मत हो, होइन? त्यसलाई मैले त्यो मतप्रति हाम्रो सम्मान छ। फेरि मत त मतै हो नि, जीवरामजीले दिने मत, मुलुकको प्रधानमन्त्रीले हाल्ने मत, हिक्मत कार्कीले हाल्ने मत र मुलुकको प्रधानमन्त्रीले हाल्ने मत त एउटै इक्विभ्यालेन्ट हो नि त। त्यसले गर्दा त्यो एउटा यथार्थता हो। अब एउटा कुरा नेपाली जनताले हामीप्रति के प्रश्न छ, यो मुलुकको 20-30 वर्षको जुन इतिहासमा हाम्रा दलहरूप्रतिका भूमिका मन पराइएन र उहाँहरूले यो रियाक्ट गर्नुभएको छ। अब भन्नुहोस्, अहिले जुन पार्टीहरू छन्, चाहे रविको पार्टी भन्नुहोस्, चाहे महानगर, चाहे अरू अरू ठाउँमा जितेका मान्छेहरूमा के त हिजोका पार्टीहरू एमाले कङ्ग्रेसहरूभन्दा उहाँहरू पृथक ढङ्गले चल्नु भएको छ? उहाँहरूको केही नयाँ कार्यक्रमहरू छ? उहाँहरूका केही नयाँ विषय छन्? एमालेका नेताहरू, काङ्ग्रेसका नेताहरूका केही चरित्रका प्रश्न, आर्थिक प्रश्न उठाएका छन्। रविजीहरूका पार्टीमा चारित्रका प्रश्न, के अरे आर्थिक प्रश्नहरू उठाएका छैन। यतिसम्म कि कतिपय साथीहरूको नेपाली नागरिक हुन् कि होइनन्, नेपालको राजधानी प्रयोग गरेर उडे कि कहिलेसम्म नेपाली नागरिक थिए कहिले थिएन, यी त सबै कुराहरू बाहिर आउँदैछ त। जनताले त्यहाँ पनि चित्त बुझाएका छैनन्। यो कुरालाई हामी दलहरूले सम्बोधन गर्नुपर्छ। र म त भन्छु, अहिले नेकपा एमाले लगायतका जुन पुराना दलहरू, सिद्धान्त पुराना भनिन्छ नि, 75-80 वर्ष दल पुरानो भनेको चाहिँ जन्मको आधारमा मात्रै पुराना हो। विचार त हामीले बोकेको समाजवादको यात्रा छ नि त। हामी नयाँ राज्य व्यवस्था, के अरे समाजवादी राज्य व्यवस्थाको स्थापना गर्न चाहन्छौँ भनेर हामी त स्पष्ट भनेका छौँ। हामी के नयाँ, हामी के पुरानो? उहाँहरू चाहिँ पुरातन विचार बोकेर आउनु भएको छ। पुरानाले गर्न सकेनन्, हामी गर्छौँ भनेर कुनै सिद्धान्त छैन, विचार छैन, दृष्टिकोण छैन। तपाईँ एउटा नेपालकै नागरिकता त्याग्ने मान्छेले वा नेपालको पासपोर्ट प्रयोग नगर्ने पार्टीका नेताहरू भएको पार्टीले, त्यो पार्टीमा म नेताहरूको नाम, पार्टीको नाम र नेताको नाम लिन चाहन्न, त्यसले चाहिँ मुलुकको विकासको परिकल्पना गर्छ भन्ने कुरा सम्भव छ? एउटा तपाईँलाई थाहा छ नि, यो बच्चा जन्माउने चाहिँ एउटा प्रणालीहरू छन् होइन, बाउ आमाको वीर्य र डिम्ब झिकेर चाहिँ तपाईँ उसमा हाल्ने, टेस्ट ट्युबमा हालेर टेस्ट ट्युबको माध्यमबाट त्यसलाई फर्टिलाइज गरेर फेरि पेटमा ल्याएर बच्चा जन्माउने टेस्ट ट्युब बेबी प्रणाली एउटा त्यो छ। अर्को सेरोगेसी प्रणाली छ एउटा, जो कतिपय चर्चित मान्छेहरूका बच्चा बच्ची पनि आमाको पेट भाँडामा लिएर। मलाई नयाँ पार्टीहरू त कतै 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 त्यस्तो पो हो कि भन्ने पनि लाग्छ मलाई।
हस्,
सेरोगेसी प्रणालीबाट जन्मिएका पार्टीहरू हुन्, जसको आमाको पेटै भाँडामा लिएपछि कहाँको भाँडामा केमा जन्मेका छन् त्यो कुरा भोलि जनताले जवाब दिन्छ। मैले यहाँभन्दा बढी बोल्दिनँ यो विषयमा।
तपाईँसँग अरू दुई तिनवटा एकदम छोटो छोटोमा बताइदिनुहोस्।
हजुर
केदार कार्कीजीले बजेट पेश गर्दा नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्रका लागि पार्टी कार्यालय निर्माणमा झन्डै 5 करोड रकम राज्यको पैसो छुट्याउनु भएछ।
हजुर,
यो लुट होइन सर,
मैले पार्टी अफिस बनाउनु भनेर देखाएको छैन। पार्टी अफिस छ,
पार्टी अफिसको कुरा छ।
मैले पार्टी अफिस भनेर चाहिँ छैन।
त्यो बजेट त्यो 4 करोड 75 लाख लगभग
अब त्यो पार्टी अफिसै बनाउनु भनेर दिएको छ भने गलत हो
अरू अरू कुनै प्रयोजनकै लागि भए पनि
होइन। जस्तो सामुदायिक भवनहरू विभिन्न नेताहरूका नाममा प्रतिष्ठान भएका ठाउँहरूमा पैसा छ फेरि, अब त्यसलाई पार्टी अफिस भनेर भनियो भने चाहिँ त्यो गलत हुन्छ। होइन भने पार्टी अफिसको लागि चाहिँ पैसा छुट्याउनु पनि पाइँदैन।
यो प्रत्येक
म पनि मन्त्री, मुख्यमन्त्री र अर्थमन्त्रीको पनि कार्यभार हेरेँ 2-4 महिना, त्यो गरेको छैन। अहिले गरेको छ भने त्यो बेटीको मैले त्यो डिटेलमा पढ्न पाएको छैन। बजेट असन्तुलित छ। बजेट उहाँले ल्याएको हिजो अध्यादेश, जुन अध्यादेश म्याक्सिमम् प्रयास गरेर एउटा सन्तुलित बनाउन खोजिएको थियो, प्रदेशलाई स्थापित गर्न खोजिएको थियो, त्यसमा केही भत्किएका छन्। हामीले त्यसको आफ्ना मतहरू पनि राखेका छौँ। उहाँले विधि प्रक्रिया पुरा गरेर म सच्याउँछु भन्नुभएको हुनाले हामीले विश्वासको मत पनि दियौँ, हामीले चाहिँ बजेट पनि पास गऱ्यौँ। केदार कार्कीजी त कस्तो हुनुहुन्छ भने विश्वासको मत पनि सबभन्दा बढी पाउने मुख्यमन्त्री। तपाईँ बजेट पास हुँदा पनि निर्वाध रूपमा बजेट पास हुने चाहिँ, निर्वाध भनेको पास हुने बेलामा विरोधमा मत नगई पास भएको त्यो ठाउँमा हुनुहुन्छ। अब त्यो ठाउँमा भएको मान्छेले यी कुराहरूलाई सच्याउनुपर्छ छ भने, गल्ती छ भने।
2 वर्षलाई चाहिँ उहाँको लालमोहर लाग्यो। अब यसको अर्थ
अब यो पछि हेर्दै जाउँ। मैले उहाँलाई के भनेको छु भने तपाईँलाई हामीले विश्वास गरेका छौँ, तपाईँले हामीमाथि भरोसा गर्नुभएको छैन, हामी उचित समयमा उपयुक्त निर्णय लिन्छौँ है, तपाईँ ठिक ढङ्गले जानु भएन भने भनेको छौँ।
दुई विषय अब तपाईँसँग, तपाईँ झापाको पनि भएको हुनाले भलै तपाईँ नेकपा एमालेको स्थायी समिति सदस्य हुनुहुन्छ, दुर्गा प्रसाई तपाईँको त्यही जिल्लाको, पूर्व राजा पनि अस्ति त्यही गए, मानिसको त्यो ओहिरो देखियो।
हजुर,
यो के भइरहेको छ नेपालको राजनीतिमा बताइदिनुहोस् त।
अब एउटा कुरा अघि पनि अभिव्यक्ति भयो, जस्तो अहिले भइरहेका यो सिस्टमका मेजर स्टेक होल्डर दलहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले लगायतका दलहरू हुन्, माओवादी पनि हो। अहिले ऊ यो सिस्टम संविधान बनाउने प्रक्रियामा आएको हुनाले जब त्यहाँ केही असन्तुष्टिहरू हुन्छन्, त्यसले हामीलाई डेलिभरी गरेन, होइन, डेलिभरी ठिक रहेन, सुशासनको प्रत्याभूति भएन। मूलभूत रूपमा जनताले उठाएको प्रश्न सुशासनको प्रश्न हो। राजा ल्याउने प्रश्न अथवा कुनै एउटा धर्म, कुनै सम्प्रदाय ल्याउने प्रश्न मैले मूल देखाएको छैन। मूल प्रश्न सुशासनको प्रश्न हो। सुशासन डेलिभरी भएन भने जनताले विद्रोहमा जान्छ।
त्यो सम्भावना उन्मुख छ, उन्मुख छ, विद्रोहको सम्भावना उन्मुख छ।
यो सिस्टमको त्यो बढ्दै गयो भने, त्यो चाहिँ अराजकतातर्फ बढ्दै गयो भने त्यो चाहिँ तपाईँ सिस्टमका विरुद्धमा, कतिपय दायरा नआयो भने राष्ट्रियताका विरुद्धमा हुन सक्ने सम्भावना देखिन्छ। त्यसले गर्दा समयमै एमाले, कङ्ग्रेस जस्ता दलहरूले सोच्नुपर्छ है भन्ने कुरा। माओवादीले सोच्दैन धेरै, माओवादी सोच्ने ठाउँमा छैन।
शेरबहादुरजीले त सार्वजनिक रूपमा भन्नुभयो नि त, अब हिन्दू धर्मको सवाल उपर, हिन्दू राष्ट्रको सवाल उपर छलफल गर्ने बेला छलफल गर्न सकिन्छ, अर्थात् धर्मनिरपेक्षताको मुद्दा त्यो छलफल गर्ने विषय बन्न सक्छ। उहाँले त सार्वजनिक रूपमा बोल्नुभयो।
अनि उहाँ नेपालको अहिले गणितको हिसाबले सबभन्दा ठुलो दल हो नि त, संसद सिटको हिसाबले निर्णय गरेर आयो भएन त, छलफल गरौँ, यसलाई ल्याउँ वा जनमत सङ्ग्रह गरौँ, हिन्दू राज्य हाम्रो पार्टीको चाहिँ बटम लाइन हो भनेर आयो भयो त,
एमाले के गर्छ
त्यसपछि छलफल गरौँला।
हो, त्यो छलफल गर्ने बेला भएको ठान्नुहुन्छ?
एमाले धर्मनिरपेक्षताको पक्षमा उभिन्छ, हामी धार्मिक स्वतन्त्रताको पक्षमा उभिन्छौँ। हामी कुनै एउटा धर्म, राज्यको धर्म बनाएर अरू धर्महरू राज्यका विपक्षमा हुन् भन्ने बनाइनु हुँदैन भन्ने कुरामा स्पष्ट छौँ।
ओलीजीहरू, तपाईँका पार्टी नेताहरू सबै एकदमै गेरु वस्त्र धारण गरेर हरे राम हरे कृष्णका ती सारा वस्त्र लगाउँदै मन्दिर मन्दिर दौडिरहेछन्।
हामी सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक शासन,
के भयो, के गरे फेरि?
हामी सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक शासन व्यवस्थाको पक्षमा छौँ, एउटा हाम्रो बटम लाइन। दोस्रो, तपाईँले जुन अहिले हाम्रो पश्चिमबाट पूर्वसम्म आउँदा कतिपय मठ मन्दिरहरूमा हाम्रा पार्टीका अध्यक्ष लगायतका नेताहरूलाई मठ मन्दिरमा, त्यहाँ मठ मन्दिर मात्रै जानु भएको छैन, हिजो पेट्रोल अन्वेषण गर्ने ठाउँमा पनि उहाँहरू पुग्नुभयो। उहाँहरू कृषि फर्महरूमा पनि पुग्दै हुनुहुन्छ। उहाँले त्यहाँका जनता किसानले उत्पादन गरेका सामान पनि हेर्दै हुनुहुन्छ। धेरै खालका प्रोग्रामहरू बाटामा छन्। त्यसमध्ये उहाँहरू, हाम्रो एमाले त स्पष्ट छ, हेर्नुहोस्, नेपालभित्र भएका होइन जुनसुकै धर्म संस्कृतिका मठ मन्दिरहरूको, जुनसुकै सम्प्रदायको, जुनसुकै धार्मिक पक्षहरूको हामी संरक्षण गर्न चाहन्छौँ। हामी त्यहाँ समान व्यवहार गर्न चाहन्छौँ। मठ मन्दिरमा जाँदा हामीलाई काहीँ टिको लगाइदिए, काहीँ फेटा गुथाइदिए, काहीँ प्रसाद खान दियो भने हामी खान्छौँ। हामी नेपालमा मन्दिर भत्काउने, नेपालका मन्दिरहरू पुजारीहरू मार्ने, नेपालका मन्दिरहरूमा पशुपतिनाथ जस्ता आराध्य देव हिन्दूहरूका ठाउँमा प्रवेश नगर्ने, अनि विदेशमा कतै भूमिया गरेर रामनामी उडेर अनि त्यहाँका चाहिँ देवता स्वीकार्ने, यहाँका नस्वीकार्ने पक्षमा एमाले छैन।
होइन, राज्यको धर्म हुँदैन भन्ने फेरि तपाईँहरूको अब दोहोरो मापदण्ड देखिन्छ कि।
यो देशभित्र होइन, देशभित्र
अनि आफू प्रधानमन्त्री हुँदा फेरि पशुपतिमा यो जलहरीको कुरा गर्ने मठ, यो के, यो बुझ्न सकिएन।
देशभित्र गर्छौँ हामी होइन।
एउटा क्लियर लाइन भएन के, स्पष्ट लाइन भएन,
नेपालको धर्म संस्कृति भनेको त हाम्रो सम्पदा हो नि। हामी सम्पदाको संरक्षण गर्न चाहन्छौँ। लुम्बिनीको संरक्षण गर्छौँ हामी पशुपतिको गर्छौँ, हामी किराँत धर्म
दोहोरो मापदण्ड भएन भने बनाउने चाहिँ धर्मनिरपेक्ष, अनि फेरि यसो जनतालाई भ्रम दिन अर्को गर्ने।
माङ्सेबुङ किराँत धर्मको गर्छौँ, हामी तुवाचुङ होइन, भ्रम होइन। भ्रम यसो मतलब के हो भने म हिन्दू परिवारमा जन्मिएको मान्छे हुँ, तर यो मुलुकमा हिन्दू मात्रै छैन नि त।
बहुमत त छन् नि त सर।
बहुमत छ भने बहुमत एउटा कुरा हो, तर सबै
अनि त्यसलाई जनमत त्यसै बनाइदिने, अरू चाहिँ जनमतको कुरा गर्ने, बहुमत जनताले मत दिया भने त्यसलाई चाहिँ त्यसै निरपेक्ष बनाइदिने।
होइन। तपाईँ अहिले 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 हेर्नुहुन्छ भने म तपाईँलाई भन्न चाहन्छु, जस्तो इलाममा माङ्सेबुङमा फागुनन्द राष्ट्रिय विभूतिले स्थापना गर्नुभएको किराँत धर्म, हिजो त्यहाँका धर्मगुरुको जन्मदिन थियो। मैले उहाँलाई विस गरेँ, उहाँलाई फोन मार्फत त कुरा हुन सकेन, कुनै माध्यमबाट उहाँलाई विस गरेँ जन्मदिनको। किराँत धर्म त्यो पनि एउटा विशिष्ट सांस्कृतिक पहिचान हो हाम्रो, त्यसलाई सम्मान गर्न पाइँदैन र। तुवाचुङ, हलेसी तुवाचुङ, त्यो हिन्दू र बुद्धिस्टहरू दुइटैको र किराँत धर्मको पनि एउटा समागमको रूपमा छ, त्यसलाई हामीले सम्मान गर्न पाइँदैन र।
सङ्गम
खुवालुङ, किराँतीहरूले आफूलाई किराँती भन्नेहरूले खुवालुङलाई आफ्नो पवित्र स्थल र देवता मान्छन्। त्यसको संरक्षण मैले बजेट छुट्याएको छु, त्यसको विकास र प्रवर्धन गर्ने भनेको छु, त्यसले गर्दा यो गर्न पाइँदैन र। अनि अमरगढीमा वा सिलगढीमा वा दार्चुलामा भएका मठ मन्दिरमा हामी प्रवेश गरेर ढोग्न पाइँदैन र? पाइन्छ, गर्नुपर्छ। नेपालमा नगर्ने भत्काउने, पुजारी मार्ने, पुराण भन्दै गरेको पण्डितहरू मार्ने, अनि विदेशमा गएर विदेशका धर्म सम्प्रदायलाई चाहिँ म आत्मसात गर्छु भनेर रामनामी ओढेर वा बर्को ओढेर चाहिँ यो राष्ट्रियताको संरक्षण पनि हुँदैन, मुलुकको राष्ट्रिय हितमा पनि त्यो हुँदैन भन्ने पक्षमा हामी छौँ, हामी यो गर्छौँ।
प्रचण्ड लक्षित लक्षित तपाईँले भन्न खोज्या।
होइन, प्रचण्ड वा कोही अर्को भन्ने हाम्रो छैन त्यसमा।
अबको पार्टी अध्यक्ष 11औंमा चाहिँ को सर? पार्टी सभापति तपाईँ छैन?
यो त बेला भएपछि भनौँ, अहिले बेलै भएको छैन त नि, छैन, अझै 3 वर्ष बाँकी छ नि।
कुरौँ त्यसो भए। हस्, धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हिक्मत कार्की, नेकपा एमालेका स्थायी समिति सदस्य तथा कोशी प्रदेशका पूर्व मुख्यमन्त्री। समसामयिक विषय केन्द्रित गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।
यो हो बहसको साथमा।
नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।